तपाईले जति नै मिहिनेत गरेर पढे पनि नतिजा भने कहिले अपेक्षित आउँदैन। के तपाईलाई लाग्छ मैले त सबै थोक पढेको थिएँ तर परीक्षामा किन दिमागले साथ दिएन? यस्तै समस्या धेरै विद्यार्थीको हुन्छ। कारण एउटै हो, पढाइमा गरेको सामान्य गल्तीहरू। आजको भिडियोमा म तपाईलाई ती गल्तीहरूको बारेमा विस्तारमा बताउँदैछु जसलाई समयमै सुधार्न सकियो भने तपाईको रिजल्ट चमत्कारी परिवर्तन देख्न सकिन्छ। अन्तिमसम्म हेर्नुहोस्, किनकि आजको भिडियोले तपाईको पढाइको ढाँचा बदल्ने एउटा टर्निङ पोइन्ट बन्न सक्छ। अब भिडियो अलिकति पनि ढिलो नगरी भिडियो सुरु गरौँ है त। विद्यार्थीले गर्ने पहिलो गल्ती रहेछ पढ्ने मात्र तर रिभाइज नगर्ने। धेरै विद्यार्थीलाई पहिलोपटक पढ्दा लाग्छ कि म त सबै कुरा सम्झिन्छु भनेर एउटा आत्मबल रहेको हुन्छ, तर हाम्रो दिमागको क्षमता त्यस्तो छैन। 24 घन्टाभित्र नै आधाभन्दा बढी कुरा बिर्सिन्छ। यदि पुनरावृत्ति नगरिकन छोडियो भने मिहिनेत गरेर पढेको कुरा परीक्षामा आए पनि सम्झन सकिन्न। त्यसैले पढ्ने इक्वल टु याद गर्ने होइन, पढ्ने प्लस बारम्बार दोहोऱ्याउने इक्वल टु सम्झने हो भन्ने बुझ्न जरुरी छ। रिभाइज गर्दा दिमागमा नेटवर्क बन्छ, जसले प्रश्न देख्ने बित्तिकै दिमागमा स्पष्ट उत्तर झिकिदिन्छ अनि लेख्न सजिलो हुन्छ। विद्यार्थीको अर्को ठुलो गल्ती हो समय व्यवस्थापन नगर्नु। दिनभरि मोबाइल, गेम, टिकटकमा घन्टौँ समय खर्च गर्ने तर पढाइलाई दिनुपर्ने समय पन्छ्याउने। अन्तिममा परीक्षा नजिकिँदा हतार हतारमा पढ्न थाल्छन्, जसले गर्दा तनाव बढ्छ, आत्मविश्वास घट्छ। पढाइमा सफल हुन चाहनुहुन्छ भने दैनिक समय तालिका बनाउनुहोस्। कुन समयमा कुन विषय पढ्ने, कति समय आराम गर्ने, कहिले अभ्यास गर्ने। समय मिलाएर पढ्ने बानीले तपाईलाई नियमितता दिन्छ र परीक्षामा आत्मविश्वासी बनाउँछ, जसले गर्दा तपाईको परीक्षामा रिजल्ट पनि एकदमै राम्रो आउने गर्छ। नेक्स्ट पोइन्ट रहेको छ पढाइलाई केवल रट्ने तरिका मात्र अपनाउने। धेरैले सोच्छन् किताबको प्रत्येक शब्द मुखार्क पार्नु नै पढाइ हो, तर रटाइले अल्पकालीन सम्झना मात्र दिन्छ। जब परीक्षामा घुमाएर सोधिन्छ वा व्याख्या गर्नुपर्ने हुन्छ त्यतिखेर भने हात खाली हुन्छ। त्यसैले कुरा बुझेर पढ्ने बानी बसाल्नुपर्छ। जब तपाईले कुनै विषयलाई आफ्नो शब्दमा बुझेर व्याख्या गर्न सक्नुहुन्छ त्यतिबेला मात्र तपाईले वास्तवमै पढ्नुभएको मानिने गर्छ। नेक्स्ट पोइन्ट रहेको छ नोट मेकिङ नगर्ने। पढ्दा पढ्दा महत्त्वपूर्ण कुरा छुट्टै नोट नगर्ने गल्ती विद्यार्थीले धेरै गर्छन्। किताब पुरै फेरि पढ्न सकिँदैन, त्यसैले छोटकरी नोट एकदमै आवश्यक हुन्छ। नोट लेख्दा मुख्य बुँदा छोटकरीमा लेख्नुहोस्, प्रश्न उत्तर शैलीमा मिलाउनुहोस्। यस्तो नोट पुनरावृत्तिको बेला ठुलो सहयोगी हुन्छ। यसरी तयार गरेको नोट तपाईँको व्यक्तिगत इक्जाम गाइड पनि हुन्छ। नेक्स्ट पोइन्ट रहेको छ हेल्थ र स्लिपलाई व्यवस्था गर्ने। पढाइका लागि दिमाग सक्रिय हुनुपर्ने हुन्छ, तर दिमाग सक्रिय राख्न शरीर स्वस्थ हुनुपर्छ। धेरै विद्यार्थीले पढ्ने बहानामा रातभर जाग्ने, जङ्क फुड खाने, पानी कम खाने, एक्सर्साइज नगर्ने गल्ती गर्छन्। यस्तो अवस्थामा पढाइमा कन्सन्ट्रेसन आउँदैन, थकान बढ्छ, स्मरणशक्ति कमजोर हुन्छ। त्यसैले पर्याप्त निन्द्रा कम्तीमा पनि 6-8 घन्टा लिने, स्वास्थ्य खानपान र सामान्य व्यायामलाई पढाइकै अङ्ग ठान्नुपर्ने हुन्छ। नेक्स्ट पोइन्ट रहेको छ मोक टेस्ट वा प्र्याक्टिस नगर्ने। धेरै विद्यार्थीले किताब पढेर मात्र तयारी पुरा भयो भन्छन्, तर परीक्षा भने पढेको कुरा देखाउने होइन, लेखेर प्रमाणित गर्ने ठाउँ हो। यदि अभ्यास नगरी परीक्षा दिन गयो भने समय व्यवस्थापन बिग्रन्छ, दिमागले उत्तर सम्झिन्छ तर हातले लेख्न सक्दैन। त्यसैले मोक टेस्ट, पुराना प्रश्नपत्र लेख्ने अभ्यास अनिवार्य गर्नुपर्छ। अभ्यास गर्दा कमजोरी पत्ता लाग्छ र सुधार्ने मौका पनि पाइने गर्छ। लास्ट पोइन्ट रहेको छ सही गाइडेन्स लिने। विद्यार्थीहरू प्राय आफ्नो बाटो आफै बनाउँछन्, तर हरेक विषयमा अनुभवको महत्त्व हुन्छ। शिक्षक, ट्युटर, सिनियर वा साथीबाट समयमै सल्लाह नलिने कारणले गलत तयारी गर्ने बानी बस्छ। गलत तरिकाले पढ्दा मिहिनेत बढी हुन्छ तर परिणाम शून्य। त्यसैले सही मार्गदर्शन लिनुहोस्। कुन किताब पढ्ने, कुन विषयमा ध्यान दिने, परीक्षा कसरी लेख्ने, मार्गदर्शकको सल्लाहलाई आफ्नो रणनीतिमा मिसाउन सकियो भने सफलता तपाईँको नजिक आउँछ। यी ससाना र गम्भीर गल्तीहरूले नै धेरै विद्यार्थीको मिहिनेतलाई खेर फाल्छ। अब तपाईँले सोच्नुपर्छ यीमध्ये कुन गल्ती म गर्दैछु र आजदेखि त्यसलाई सुधार्छु। तपाईँले कुन गल्ती बढी गर्नुहुन्छ तल कमेन्टमा लेख्नुहोस्, म जवाब दिन्छु। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को रोचक र उपयोगी भिडियोमा फेरि भेटौँला। तबसम्मको लागि keep learning, keep growing, bye bye, take care.